ओ फिरन्ते, फिरन्ते, ओ फिरन्ते।
त्यो दोजरे टाका छेड्दा छेड्दै मर्नुपर्ने, अर्काले त्यत्रो खन खन्ती पैसा तिरेर किनेको सुर्केस मेरै टाउकोमा बन्दुक तेर्साएर त्यसलाई त्यो लान पर्ने। आज त्यो दोजरे बच्दैन, घरमा जाने हो, सबै कुरा बुढीलाई भन्ने हो। मेरो बुढी लगेर त्यो दोजरेलाई कुट्ने हो। मेरो बुढी त खतरा पो छे त।
गोपे पण्डित, आज पनि औषधि खान बिर्सिस? बाटोमा पागल झैँ एक्लै कराउँदै हिँडिरहेछस् त। कि आज पनि बिमलीले कुटेर घरबाट लखेट्दी? नढाँटी भन् त बाबु, यो रिसमा उग्र हुँदै कताबाट आइस?
म जहाँबाट आए पनि तिमीलाई के को मतलब? ल, म हात्ती बान्ने घरबाट आएँ, अरू केही भन्नु छ हात्ती?
ओए, तैँले हात्ती बान्ने घर भनेर कसलाई भनेको हँ? तैँले मेरो घरलाई हात्ती बान्ने घर भन्न खोजेको? घुमाएर एक मुक्का तेरो तालुमा हानेर पिँडालु फलाइदिउ।
ए, तिमीले मेरो यो तालुमा हानेर पिँडालु फलाइदिने? तिमीले मलाई घुमाएर एक मुक्का हान्ने? ए, त्यसो भए आऊ ल, सिङ्गल सिङ्गल खेल्ने। आऊ आऊ हात्ती बुढी, कि आज यो हात्ती बुढी छैन कि यो गोपी पण्डित छैन। ल आऊ।
गोपे पण्डित, आ गोपी, सिङ्गल सिङ्गल लड्छु भन्थिस् त, फेरि केही नभनिकन गइस् त। के भयो बाबु? अब मैले भिडौँ भनेको होइन, मलाई के को टनटन, तैँले रहर गरे भएर अलिकति छुस्सो दिएको मात्रै हो बाबु। अलिकति हेर्दै जा है, बाटोमा लडी पो हाल्लास् कि।
खुसबु, तिमीलाई म एउटा कुरा भनौँ?
भन न।
तिमी यो हात्तीको घरमा भात पकाएर कति दिन बस्छौ के? कसरी हुन्छ आइडिया लगाएर यो हात्तीलाई घरबाट निकाल, त्यसपछि तिमी र म मिलेर बस्नुपर्छ। अप्ठ्यारो मान्नु पर्दैन कि, तिम्रो आफ्नो आमा होइन, ठुली आमा हो, चिन्ता नल्याऊ। ती हात्ती बुढीलाई घरबाट निकाल्नलाई म सघाउँछु के।
ल सघा।
मैले भने होइन, हात्ती काकी जस्तो असल पावरफुल ज्ञानी महिला यो गाउँमा कोही छ त? छैन नि। हात्ती काकीको लात पनि गजबकै छ, लात खाँदा पनि भात खाएको जस्तै भयो। हात्ती काकी, मैले त लात भात दुवै खाएँ, तपाईँ के खाने? अङ्गुर खानुहुन्छ? काँचो अङ्गुर मगाउँ त?
के भनिस्? मलाई मेरै घरबाट निकाल्ने? बिहान भात पकाएर यसो बारीमा के गएको थिएँ, यो टपरे गदालाई लिएर आएर मैले बिहानभरि दुःख गरेर पकाएको भात घिचाइस् होइन? तँलाई भातै घिचाउनु थियो भने त आफै पकाएर मरेकी भए हुन्थ्यो नि।
बिचरा 2 दिनदेखि केही पनि खाएको छैन भन्यो। मलाई त माया लागेर आयो, अनि तपाईँले पकाएको खाना जति सबै टपरीलाई दियो।
जे होस् खुसबुले माया चाहिँ गर्छिन् के मलाई, त्यही भएर त म यिनको पछि लाग्छु। लाग्ने भए त यी हात्ती काकीको पछि लाग्थेँ नि, माया नै गर्दिनन् यिनले, कहाँबाट यिनको पछि लाग्नु।
है खुसबु।
अनि तपाईँले पनि टपरीलाई माया गर्ने गर्नु के? जे भए पनि तपाईँको हुनेवाला ज्वाइँ हो, फेरि पछि पछुताउनु पर्ला नि। टपरू अलिकति तरकारी थपौँ।
They they, तरकारी मात्रै किन, घरमा भएको दुध दही घिउ के के छ त्यो सबै दे न। अझ हाँस्छस्? दुईजनालाई पकाएको भात एक्लै घिचेर अझ गरेर हाँस्दो रहेछ है। तँलाई त देख्यो कि मलाई रिस मात्रै उठ्छ। तँलाई हानेर म अझ मारिदिउँ।
ठुली आमा, यो टपरीलाई हाने पनि कुटे पनि मार्न चाहिँ नमार्नु है, फेरि गाउँभरि हात्तीले आफ्नै हुनेवाला ज्वाइँलाई मारे भनेर हल्ला फैलेला नि। त्यस्तो भयो भने त फेरि तपाईँको यो हात्ती जत्रो विशाल इज्जत माटोमै मिल्छ, गाउँभरि बेइज्जती हुन्छ कि ठुली आमा।
हात्ती काकी पानी लिनुहोस्, दिमागको रिस झिकेर यो पानीमा राख्नुहोस् अनि यो पानीलाई पोखिदिनुहोस्। यति गरेपछि त रिस शान्त भइहाल्छ नि।
मेरै घरमा आएर मलाई नै पकाएको भात खाएर मैलाई यो घरबाट निकाल्ने कुरा गर्ने तँलाई त म यहीँबाट हानेर त्यहीँ धसाइदिउँ।
देख्नुभयो त ठुली आमा मेरो टपरूको दिमाग। तपाईँको यो रिस उठेको दिमागलाई एकै पटकमा ठन्डा बनाइदिने आइडिया लगाइदियो। आए हाय मेरो टपरू।
खुसबुले मलाई माया चाहिँ गर्छिन् के, यिनकै मायाको लागि हो मैले अमेरिकाको डिबी च्यातेको। यिनी छँदासम्म त मलाई जिन्दगीमा रुनै पर्दैन, म त हाँसिरहने हो।
चुप! जामा लाउने पागल खानाबाट निस्केको पागल जस्तो के हाँसिरहेको गलबन्दी काका?
तेरो गालामा पट्याङ्ग दिउँ, पट्याङ्ग दिउँ, के हाँस्दैमा पागल भन्नुपर्छ? तँलाई डोजरे डाका करोडौँको माल निस्किने त्यो सुटकेसबाट अब महिलाले लाउन भित्री वस्त्र निस्केपछि अनि को हाँस्दैन? हाँस उठ्दैन त? कति नहरूलाई पागल भन्दो रहेछ डाका।
अनि गालैमा हान्नुपर्छ त।
गालामा मात्र होइन, पेटको पानीको फोका फुट्ने गरी पङ्का पङ दिनुपर्ने। ल ब ब धेरै ठुस्स परेर नबस के, बरु यति भन् त त्यो बिक्की दादासँग चाहिँ कसरी उम्केर आइस भन् त बाबु।
कसरी बच्नु नि काका?
पैसा कहाँ छ भन्छस् कि उडाइदिउँ?
दादा मलाई 2 दिनको टाइम दिनुहोस्, पानी मुनि गएर हुन्छ कि जमिन मुनि गएर हुन्छ, हजुरको पैसा ल्याइदिन्छु म।
ल ठिक छ, मैले तँलाई 2 दिनको समय दिएँ। 2 दिन पछाडि पनि तैँले सुटकेस सहितको पैसा ल्याइनस् भने यो बन्दुकको गोली तेरो नाममा।
हस् दादा, म जसरी भए पनि ल्याउँछु। जामा लाउने बल्ल बल्ल ज्यान बचाएर आयो नि काका।
अब यसो गर डोजरे, यो सुटकेस खोज्नेतिर नलाग, बुझिस् त? मर्ने त फिक्स नै हो। आजदेखि तँलाई के के खान मन लाग्छ खा, तँलाई के के गर्न मन लाग्छ गर। हुन त तेरो नामै डोजरे हो, बरु बाटो खन्नतिर लाग, बाटो खन, बरु बारी खन्नतिर लाग, बारी खन, तर के के गर्न मन लाग्छ त्यो सबै गर, बुझिस्? मरेपछि पछुतो त हुन्न।
जामा लाउने नगर बुढा, मान्छेलाई यहाँ कति टेन्सन भएको बेला झन् तनाव दिँदो रहेछ।
ए डोजरे पक्न भनेको एउटा सेल्फी फोटो त खिचौँ, कमसेकम त मरेपछि फेसबुकमा यसो फोटो राख्न त काम लाग्छ। ए पक्न भने पक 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 पक। ए तेरिका डोजरे कहाँ भागिराख्यो त पनि? अब जे भने पनि त मर्ने फिक्सै हो के। ल एउटा सेल्फी चाहिँ हानौँ न।
ए छोरा बुढा, जिउँदो मान्छेलाई कति न मार्न खोज्दो रहेछन्।
तेरिका, ओ डोजरे डोजरे, ए तेरिका, तेरो फोटो छ नि म फेसबुकमा रेस्ट इन पिस भनेर राख्छु है। त मरे पनि त्यो फोटोमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्से है। ओहो, त्यो सुटकेस मसँग छ भन्ने कुरा यसले थाहा पायो भने त मलाई झन् गाह्रो पर्छ। छिट्टो छिट्टो घर गएर त्यो पैसा सुरक्षित पार्नु पर्यो।
ल खुरुक्क भन त मेरो गोपी बुढा, मेरो भित्र लाउने पेन्टी ब्रा खै?
डोजरले लग्यो भने।
के रे डोजरले लग्यो रे? तिमीले अरू कुनै बाना भेटाएन होइन गोपी बुढा? डोजरले मेरो पेन्टी ब्रा लगेर आफ्नो सुरमा लाएर बाटो खन्छ होला होइन? झुट बोल्नको नि एउटा सीमा हुन्छ नि यार। मलाई अरू कुरो केही पनि थाहा छैन गोपी बुढा, मेरो पेन्टी र ब्रा मलाई तुरुन्त चाहियो। झन् एउटा राम्रो सुटकेस पनि ल्याऊ है बुढा भनेको त त्यो पनि नल्याउने तिमीले मलाई हेप्या?
हेपेको होइन बुढी, बाटोमा आउँदै गर्दा डोजर दादाले बन्दुक देखाएर सुटकेसभित्र रहेको पेन्टी र ब्रा सबै लुटेर लग्यो। मैले नलग भन्दाखेरि मलाई नै बन्दुक तेर्साएर लुटेर लगेपछि अब म के गरौँ बुढी, तिमी आफै भन त।
ए अझै झुट बोल्छौ गोपी बुढा? त्यो डोजरे डाकालाई मेरो पेन्टी ब्रा किन चाहियो? न त्यसलाई मेरो पेन्टी ठेकुने, न चाहिँ त्यसले ब्रा नै लाउनु पर्ने। त्यसले किन लगोस्? हावा कुरा गर्ने तिमी?
साँच्चै भने बुढी, झुट कुरा बोलेको भए मरिजाऊ।
हजुर दादा, म यहाँ कस्तो फाइट हेरिरहेको थिएँ, हजुरले डिस्टर्ब गर्नुभयो।
ओए डोजरे होस् कि खोजरे होस्, खुरुक्क फोन राख। कम यहाँ जा।
यो फोन पनि अहिले नै आउनु पर्ने के है काकी?
तेरो बाउ काकी, तेरो शाखा सन्तान काकी, आफै मेरो काका जस्तो देखिन्छ, मलाई काकी भन्दो रहेछ है यो डोजर डाकाले। मेरो गोपी बुढाले भनेको मेरो ब्रा र पेन्टी भएको सुटकेस तैँले लगाएको छस् रे। ओए डोजरे, मेरो पेन्टी र ब्रा भएको सुटकेस खोइ?
खासमा मिसअन्डरस्ट्यान्डिङ भएछ नि, गल्ती मबाटै भएको हो। त्यही गल्तीलाई सुधार्नको लागि सुटकेस जस्ताको तस्तै लिएर आएको दिदी।
ओए कसलाई दिदी भने? तेरो बाउले मलाई जन्माएको हो र मलाई दिदी भन्नलाई?
काकी पनि नभन्, दिदी पनि नभन्, खास के चाहिँ भन्ने त म?
बिमलीजी भन्न सक्दैनस्, मेरो नाम छैन। बिमलीजी भन्दा तेरो बाउको के जान्छ ए?
माफ पाऊ बिमलीजी, अन्जानमा अरिङ्गालको गोलोमा हात हाल्न पुगेछु, माफ पाऊ। यो सुटकेस गल्तीले मेरोमा परेछ, तपाईँ नै राख्नुहोस् लु। गएँ है बिमलीजी।
ओए पक, पहिला यो सुटकेसको सामान चेक गर्छु अनि जालास।
सामान सब ठिक छ के बिमलीजी, अब जामा लाउने त्यस्तो सामान मैले प्रयोग गर्ने कुरा आएन के रे।
के थाहा भित्र लाउने चिज हो भनेर लाउन पनि सक्छस्। ए बुढा यो समात त। सामान त सबै ठिक रहेछ, त जान सक्छस्।
बालै फरर नि बिमलीजी।
यता ल्याऊ। बुढो मलाई माफ गर है, डोजरले साँच्चीकै मेरो सुटकेस लगाएर रहेछ, गल्ती भयो, सोरी बाबा। मैले माफ मागिसकेँ त, खुरुक्क हाँस। है हो, कति हाँस्या, खुरुक्क भित्र हिँड।
घरभरि टन्न पैसा छ, आफ्नो भने यहाँ यी खल्तीमा एक सुक्क पैसा छैन। पैसा भएर पनि गरिब भएको मान्छे चाहिँ यो संसारमा मै मात्र होला। होइन, अब त्यो पैसालाई त कतै न कतै यसो टुङ्गो चाहिँ लाउनै पर्छ। के गरी लाउने होला? होइन, यो बाटोमा कसले के टाँसेछ, त्यहीँ गएर पढ्नु पर्यो। गाउँमै जागिर खुल्यो। होइन, यो गाउँमा मभन्दा पनि धनी जागिर दिने मान्छे को आएछ? पत्ता चाहिँ लाउनै पर्यो। ल।
सर।
जय नेपाल सर।
सिमखडाजी, नेपाली जनताहरूलाई अमेरिका पठाउँछु भनेर एक व्यक्ति 1 करोडको सुटकेस बोकेर तपाईँको गाउँमा आछ भन्ने सुन्नमा आएको छ। कसरी हुन्छ नेपाली जनताको त्यो 1 करोड रुपियाँ तपाईँको टिमले नियन्त्रणमा ल्याउनु पर्यो।
हस् सर, यदि त्यो सुटकेस मेरो गाउँमा आछ भने म त्यसलाई नियन्त्रणमा लिन्छु। तपाईँ ढुक्क हुनुहोस्। ओके सर, जय नेपाल। भनेपछि नेपाली युवा युवतीलाई विदेश पठाउने नाममा ठगेको पैसा मेरो इलाकामा? लामा सर, त्यो नेपाली जनताको पसिनाको कमाइले भरिएको सुटकेस हाम्रो गाउँमा आएको छ। अब कसरी हुन्छ 24 घन्टाभित्र त्यो पैसा भएको सुटकेस हामीले नियन्त्रणमा लिनुपर्छ।
हस् सर।
जाउँ हेर्नुहोस्।
कति हाने के, कति हाने यो बिकी दादाले फोन पनि। अब सुटकेस भेट्या होइन, अब सुटकेस भेट्यो भने त म आफैले फोन गरेर बिकी दादा सुटकेस भेट्यो भनिहाल्थेँ नि। अब खोज्दा खोज्दा दिन बितेर पनि आधा रात भइसक्यो, सुटकेस भेटेको होइन। अब के चाहिँ गर्ने होला कि, कहाँ खोज्ने? ओहो इङ्ग्लिस इन्सपेक्टर साहब, यत्रो आधा रातमा हुलै बाँधेर कहाँ जान लाग्नुभयो?
यो गाउँमा एकजना त्यस्तो व्यक्ति जसले नेपालीलाई विदेश पठाउने नाममा ठगेको करोडौँ पैसाको सुटकेस बोकेर यो गाउँ छिरेको छ अरे।
ल ठिक छ, दायाँ बायाँ केही भयो भने तेरो ज्यान जान्छ।
तपाईँले यो गाउँमा सुटकेस बोकेर हिँडेको नयाँ मान्छे कतै देख्नु भएको थियो?
छैन इङ्ग्लिस इन्सपेक्टर साहब, छैन। मैले त्यस्तो मान्छेलाई देखेको, हेरेको, बुझेको, सुनेको केही पनि छैन।
यदि त्यस्तो मान्छे कतै भेट्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला।
हस् इङ्ग्लिस इन्सपेक्टर सर। भनेपछि बिक्की दादाले ल्याएको पैसा त सबै ठगीको पैसा पो रहेछ। विदेश जाने न्युमा गाउँका सोझा सादा जनतालाई ठगीको पैसा पो रहेछ त्यो। अब त झन् जसरी पनि त्यो पैसा खोजेर पुलिसलाई जिम्मा लाउने हो। हुन त पुलिसलाई जिम्मा लाउँदा फेरि बिक्की दादाले मलाई सिधै गोली हान्छ। खै के गर्ने गर्ने।
पूर्जा आयो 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 लङ्गुर पूर्जा आयो। 2 को 4, 4 को 8, 8 को 16 आयो लङ्गुर पूर्जा आयो आयो हजुर आयो लङ्गुर पूर्जा आयो आयो हजुर लङ्गुर पूर्जा आयो आयो हजुर आयो लङ्गुर पूर्जा आयो आयो हजुर आयो लङ्गुर पूर्जा आयो। दादा खोइ कोही पनि आएनन् त मान्छे, म त बोलाउँदिनँ।
म पनि बोलाउँदिनँ, कोही त आउँदैन।
आयो आयो लङ्गुर पूर्जा आयो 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 लङ्गुर पूर्जा आयो। 2 को 4, 4 को 8, 8 को 16 आयो लङ्गुर पूर्जा आयो आउनु आयो लङ्गुर पूर्जा आयो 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 लङ्गुर पूर्जा आयो आउनुहोस्।
आइ किन भ्यात्त भयो बसेको? अझ हेर्छस्? अहिले गाला साला पड्किने गरेर दिन्छु। अनि तेरो यो भटभटीमा राखेर मलाई तलसम्म छोडिदे त, मेरो खुट्टा दुख्यो कि।
आम्मामामा, होइन कत्रो मान्छे हो यो। यो गाउँमा हात्तीभन्दा पनि ठुलो मान्छे रहेछ गाँठे। तर जे भए पनि मैले हार मान्न चाहिँ हुँदैन है। हात्तीको इज्जतको सवाल पो छ त।
ए बुढी, दिमाग फुस्क्यो? मान्छे बचिरहेको ठाउँमा आएर गाला फुट्ने गरेर दिन्छु भन्ने? महिला भएर बच्यो, नत्र मैले जानेको थिएँ। खुरुक्क आफ्नो बाटो जाऊ त बुढी।
ओइ मोटे, कसलाई बुढी भनेको? म किन बाटो लाग्ने? तैँले बाटो लाग भन्दैमा बाटो लाग्ने हो म? बरु तँ चाहिँ तेरो बाटो लाग्न। तैँले बाटो लाग भन्दैमा हाँस हजुर भनेर बाटो लाग्ने खालको देखिस् यो हात्तीलाई। तँलाई फेरि एक गाला हानेर ठाउँको ठाउँ ढालिदिउँला नि। यो गाउँ हल्लाएर खाएको हात्ती पो हुँ त म।
मान्छेलाई टेन्सन भएर गिदी तातिरहेको बेलामा तिमी बुढी बढी बसौ।
कसलाई बुढी भनेको? म तेरो बुढी हो? होइन, म तेरो बुढी कहिले भएँ हँ? अनि यो बन्दुकसँग डराउँछु भन्ठानेको होला। हेर, यस्तो बन्दुक त यो हात्तीले सिरानीमा राखेर सुत्ने गर्छे।
हो रहेछ, सिरानी मुनि नै बन्दुक राखेर सुत्ने रहेछन् डर छोरे बुढी।
ओइ मोटे, बन्दुक पड्काएर तर्साउन खोज्छस्? हेर, भिड्ने नै हो भने बन्दुक फालेर सिङ्गल सिङ्गल आइज। तँलाई त एक मुक्का हानेरै चङ्गा जस्तो उडाइदिन्छु। के सोचेको छस्? बन्दुक देखाएर तर्साउँदो रहेछ है। बन्दुक नपड्काएको भए आज तेरो गाला कसरी पड्किन्थ्यो थाहा पाउँथिस्। त्यसकी बजै मार्छ कि क्या हो?
मान्छेको करोडौँको सुटकेस हराएको बेलामा जिस्कन आउँछ हात्ती बुढी। यो डोजरे कहाँ मरेछ?
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
डोजरे डाँगाले मेरो फोन काट्ने, तँलाई भेटौँ न मात्र। यो बन्दुकको गोली तेरो टाउकोमा हाल्न सकेन भने मेरो नाम पनि विक्की दादा होइन।
होइन, हात्ती काकीलाई पैसा कमाउँछु भनेर गफ त दिएँ, पैसा चाहिँ के कमाउने होला त? कि म विदेश जाउँ? अब विदेश जान त हुन्थ्यो, फेरि मलाई प्लेन चढ्न आउँदैन। केही गरी प्लेन चढ्दा हावाले मलाई झार्दियो भने त मेरो जिन्दगी त बर्बाद पो हुन्छ त। अब के गरौँ गरौँ?
आयो हजुर आयो आयो हजुर आयो लङ्गुर पूर्जा आयो हजुर आयो आउनुहोस् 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 लङ्गुर पूर्जा आयो आउनुहोस्।
होइन, यो गाउँमा कसले लङ्गुर पूर्जा खेलाउन थाल्यो? म पनि बिचको एक दाउ हानेरै जान्छु।
फोन गरे, कति फोन गरे के यो बिक्की दादाले? के गरौँ के यो बिक्की दादालाई म? दादा नभए मैले जाने थिएँ। जामा लाउनेलाई एक हातले उचालेर, हुन त एक हातले त के उचाल्न सक्नु, ज्यानै ठुलो छ, दुई हातले उचालेर पसार्ने थिएँ। के गर्नु, दादा पर्नुभयो। जामा लाउने अब सुर्केस नभेटिने नै भयो। मेरो मृत्यु 100% कन्फर्म हुने भयो। बरु मेरा शुभचिन्तकहरूलाई फोन गरेर फेसबुकमा फोटो राखेर रिप लेखेर पोस्ट गर भन्नु पर्यो। दादा।
ओइ, तैँले मेरो फोन किन काटे?
झुकिएर काटिएछ दादा, काट्छु भनेर होइन, मेरो फोन अलिक ह्याङ छ के दादा, आफै काटिन्छ। माफ पाऊ है दादा।
मेरो सुटकेस खै? अनि मेरो सुटकेसभित्र भएको करोड रुपियाँ खै कहाँ हालिस्?
चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भनेको यही हो। आज मेरो ज्यान पक्का जाने भयो। अब के भनेर बचौँ, कसरी बचौँ? यही बेला गोबर भरिएको दिमागमा केही आइडिया पनि आउँदैन।
किन बोल्दैनस्? छिटो बोल। बोलिनस् भने यो बन्दुकभित्रको गोली बोल्छ।
दादा सुटकेस भेट्यो दादा।
खोइ कहाँ छ?
कहाँ छ भनेर भन्नुभन्दा पनि म हजुरलाई आफै लगेर देखाउँछु दादा। यो बन्दुक झारिस्यो दादा, अब जाउँ। ए बोकेर लैजाउँ दादा म? ए पर्दैन दादा, हिँड्न सकिहाल्नुहुन्छ नि होइन दादा? ओहो, सुटकेस भेटियो देखाउँछु भनेर त ल्याएँ दादालाई, तर कसरी पो खोज्ने यो सुटकेस? तनाव पो भयो त।
आयो हजुर, आयो हजुर, आयो लङ्गुर पूर्जा आयो, आयो हजुर, आयो लङ्गुर पूर्जा आयो, आयो हजुर, आयो लङ्गुर पूर्जा आयो, आयो आयो हजुर, आयो लङ्गुर पूर्जा आयो। ओए के गरेको हेर बस। आयो हजुर, आयो लङ्गुर पूर्जा आयो, आयो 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 हजुर, आयो लङ्गुर पूर्जा आयो।
दादा त्यहाँ लङ्गुर पूर्जा खेल्दै रहेछन्, हामी पनि एक एक दाउ हानेर जाउँ न। दादा बन्दुक निकाल्नै पर्दैन, जिन्दगीको अन्तिम इच्छा एक एक दाउ लङ्गुर बुर्जा हानेर जाउँ न दादा, बन्दुक राखिस्यो। दादा चाहिँ भनेको मान्ने के, जाउँ दादा।
आयो हजुर, आयो लङ्गुर पूर्जा आयो। ल हालिहाल्नुहोस् त लाखको बिटा, 2 लाख आउँछ।
टपरी त यहाँ
डोजर दादा अङ्गुर खानी, काँचो अङ्गुर मगाऊ।
पक जामा लाउने, म एक दाउ खेल्छु अनि काँचो अङ्गुर कि पाकेको अङ्गुर तँलाई देखाउँछु म।
डोजर दादा।
दादा सुटकेस।
ओ मोटे बाबु, रोकडा छ रोकडा, 1 लाखको बिट्टा हालिहालौँ त छिटो। खेलौना बन्दुक। ओ मोटे बाबु, कहाँ खेलौना बन्दुक हाल्नु गएको? मैले त 1 लाखको बिटो पो हाल्नु भनेको नि।
दादा लिस्यो।
पुलिस विकी दादा एक महिनादेखि कता हरायो भनेको त यही गाउँमा आएर लुकेर बसेको थिएँ।
नेपाली जनताले खाई नखाई छोरछोरी विदेश पठाउने भनेर घरखेत बेचेर जम्मा गरेको पैसा तैँले त्यत्तिकै पचाउँछु भन्ने सोचेको थिइस् होला होइन? जबसम्म यो इन्सपेक्टर सिमखडा छ तबसम्म तिमीहरूको यो सपना कहिले पनि साकार हुने छैन।
इन्सपेक्टर, तैँले गल्ती गर्दैछस्, यसको अन्जाम राम्रो हुने छैन।
अझै बढी बोल्छस्? त्यो समय आएपछि थाहा हुन्छ। यो सुटकेस चेक गर्नुहोस्, तपाईँले यसको बडी सर्च गर्नुहोस्।
बन्दुक छ सर।
टन्नै पैसा रहेछ सर।
कानुनको पावर के हो भन्ने कुरा अब तँलाई यो इन्सपेक्टर सिमखडाले बताउँछ। रोजगार नभएको देशमा गरिबका छोराछोरीहरू ऋणधन गरेर रोजगारीका लागि विदेश जान खोज्दा साइमन जस्तो दलाल र तँ जस्तो गुन्डाले यो देशका गरिबहरूलाई मार्ने काम गरेका छौ। यसको हिसाब म तँलाई चौकीमा लगेर गर्छु। यसलाई लिएर हिँड्नुहोस्।
फिरन्ते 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 ओ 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 फिरन्ते फिरन्ते ओ